येशू ख्रीष्ट जन्मिनेको रात, जन्मिने रात गोठालाहरू त्यो चिसोमा आगो तापिरहेका थिए। म त्यस जग्गामा तीनपल्ट पुगिसकेँ, जहाँनिर स्वर्गदूतहरूले गोठालालाई, भेडा गोठालोलाई येशू ख्रीष्ट जन्मे भनेर खबर दिएका त्यो समय, त्यो ठाउँ म तीनपल्ट पुगिसकेको छु। अनि त्यहाँ पुगेर म त्यो घटनाहरू याद गर्छु। यसपालि अप्रिल, आउँदो सालको अप्रिल पनि फेरि धेरै मान्छेलाई लिएर म त्यस जग्गामा पुग्नेछु इजरायलमा। हजुर पनि जानु चाहनुहुन्छ भने मसित सम्पर्क गर्नुहोला। अनि हामी जानेछौँ, अनि त्यो जग्गा हेर्नेछौँ, कसरी येशू ख्रीष्ट कहाँ जन्मिनुभयो, कसरी हुर्किनुभयो, अनि उहाँले कुन कुन जग्गामा आफ्नो सुसमाचार प्रचार गर्नुभयो, शिक्षा दिनुभयो, अनि कसरी क्रुसमा उहाँ मारिनुभयो उहाँलाई, अनि कसरी उहाँ चिहान, कुन चिहानमा राखिए, अनि उहाँको फेरि मृत्युपछि उहाँ कसरी जिउँदो भए, अनि सबैको आँखाको अघि कसरी स्वर्गतिर उहाँ लगिए, यी जग्गाहरू हामी घुम्नेछौँ। र यो मेरो इच्छा हुन्छ विभिन्न मान्छेहरूलाई लगिकन त्यो जग्गामा देखाउने। किनभने जुन कुरा बाइबलमा लेखिएको छ त्यो कुरा कथा होइन, दन्त्य कथा होइन, कल्पना होइन, यो एउटा ऐतिहासिक, भौगोलिक, यो सबै कुरामा प्रमाणयुक्त छ। अनि जुन कुरामा बाइबलमा लेखिएको छ त्यो जग्गा खोज्दै जाँदा ती डाँडाहरू भेटिन्छ, ती नदीहरू भेटिन्छ, ती ठाउँहरू भेटिन्छ, ती खोलाहरू भेटिन्छ, त्यो झिलहरू भेटिन्छ जहाँ येशू हिँड्नुभयो। अनि बोलिएका कुरा, पढिएका कुराहरू, प्रचार गरिएका कुराहरू पनि हामी साक्षात् आफ्नो आँखाले देख्न सक्छौँ। यो खुबै रमाइलो कार्यक्रम भइरहेछ। मलाई पहिला अलिकति विश्वास लाग्यो, तामाङ गीत बिग्रिँदाखेरि यो एउटा टेक्निकल प्रब्लम हो, अलिक विश्वास लाग्यो। सुरुमै हाम्रो तामाङ गीत थियो, साह्रै मनपर्छ। म पनि डम्फु लिएर देश विदेशमा म नाचेकै हो। इन्डियाको विभिन्न स्टेटमा गएर नाच्थेँ, अनि कोरिया जस्तो देशमा पनि नाचेकै हो, फिलिपाइन्समा पनि नाचेकै हो, थाइल्यान्डमा, सिङ्गापुरमा पनि म नाचेँ डम्फु लिएर। अनि मलाई त्यो डम्फु डान्स साह्रै मनपर्छ। अनि आज सुरु पनि यो तामाङ डान्सबाट सुरु हुँदा साह्रै मलाई जोस चल्यो, मलाई एकदम यो चिसो पनि केही लागेन। किनकि यसरी भन्छ उहिले, अहिले होइन, उहिले हाम्रा तामाङहरू चाहिँ डम्फु लिएर नेपालको काठमाडौँ सहरको दिउँसै डम्फु बजाउँथे अरे। अनि डम्फु बजाएर नाच्दा चाहिँ आकाशका ताराहरू फटाफट झार्थे अरे। डम्फु बोकेर नाच्दाखेरि चाहिँ आकाशको ताराहरू खस्थे अरे, सुनेको है मैले। अनि आज पनि छङ्गै आकाश उग्रेको बेलामा म पनि घरदेखि बाहिर निस्कन्छु, यसो आकाशतिर हेर्छु, ठाउँ ठाउँमा खाली देखिन्छ। पक्कै पनि यो तामाङहरूले डम्फु नाचेर झारेको त्यही होला सम्झिन्छु। जोसिलो हुन्छन्। अनि डम्फुको अगाडि माथि एउटा चरा हुन्छ, अहिले त त्यो चरावाला डम्फु पाइँदैन, कसो हो। अनि त्यो डम्फुको माथि सानो काठको चरा हुन्छ। अनि त्यो डम्फु बजाउँदाखेरि चाहिँ त्यो चरा चाहिँ पुत्रुक पुत्रुक नाच्छ। अनि गीत पनि कस्तो हुन्छ भन्दाखेरि, डम्फुको माथि त चरीलाई हेर, डम्फुको माथि त चरीलाई हेर, चरीलाई हेर्ने न्युले, चरीलाई हेर्ने न्युले, मलाई हेर, मलाई हेर। कस्ता साहसी तामाङहरू। डम्फुको माथि चरीलाई हेर, चरीलाई हेर्ने न्युले मलाई हेर, थेबालाई हेर भन्ने साँच्चै नै मजा लाग्छ। आज यस्तै समय आएको छ, फल्नालाई हेर, ढिस्कालाई हेर होइन, उसलाई हेर, उसलाई हेर भन्ने कुरा होइन। अबको समाजलाई, हाम्रा आउने पिँढीलाई, हाम्रा नानीहरूलाई, आजको युवा वर्गलाई हामीले यो भन्न सक्नुपर्छ, मलाई हेर, मलाई हेर। बाउले भन्नुपर्छ नानीहरूलाई, मलाई हेर। आमाले भन्नुपर्छ, मलाई हेर। स्कुलका शिक्षक शिक्षिकाहरूले भन्नुपर्छ, मलाई हेर। देशका नेताहरूले पनि भन्नु सक्नुपर्छ, मलाई हेर। फल्नालाई हेर होइन, उहिलेको मान्छेलाई हेर होइन, अब मलाई हेर। अनि आज समाज अनि देशको दृष्टिमा म यसरी अरूलाई देखाउनको निम्ति, अरूलाई नमुना बन्नको निम्ति हिँड्न, जिउन सक्नुपर्छ। आज म भाषण दिन त आएको होइन, तर म तपाईँलाई क्रिसमसको सुसमाचार दिन आएको। यहाँ अलरेडी लेखिएको छ, एकपल्ट जब गोठालाहरू आगो तापेर बसिरहेका थिए, अँधेरोको समय छ, रातको कुरा छ, भेडाहरू सायद दिनभरि चरेको एक कुनामा बसिरहेका थिए होलान्।
अचानक के भयो भन्दाखेरि चाहिँ अचानक त्यहाँ उज्यालो भयो अनि स्वर्गदूत देखा पर्यो। कस्तो अचम्म हुन्छ होला। अनि सुतेको बेला, सुत्न बेलामा अँध्यारोमा अचानक उज्यालो भएर स्वर्गदूत देखा पर्दा को पो नडराउला र? हरेक मान्छे डराए। उनीहरू सायद भुइँमा लडे, कति त बेहोस पनि भयो होलान् अचानक त्यस्तो हुँदाखेरि। अनि त्यति बेला डराइरहेको बेलामा एउटा शब्द आयो, नडराऊ। आज तपाईँलाई म यो नडराऊ भन्ने शब्द लिएर केही शब्द कोसेली म पस्किन लागेको छु। नडराऊ। मलाई याद छ, यहाँ जति पनि तपाईँ उपस्थित हुनुहुन्छ यो राति नडराउने कोही पनि हुनुहुन्न होला, कोही पनि नडराउने कोही पनि हुनुहुन्न होला। तपाईँ कातर हुनुहुन्छ भन्ने कुरा त होइन, तर हामी सबैलाई डर भन्ने कुरो लाग्छ। सायद त्यही मान्छेलाई मात्र डर लाग्दैन जसको चाहिँ सायद उनीहरू एबनर्मल हुन्छन्, उनीहरू सायद अरू ख्यालको मान्छे हुन्, उनीहरूलाई डर लाग्दैन होला। हरेक मान्छे डराउँछन्। 1971-73 साल म दार्जिलिङको बदमतामको एउटा चिम्नी भन्ने जग्गामा बसेर काम गर्थेँ। दार्जिलिङको बदमताम कमान टी गार्डन, त्यहाँनिर एउटा पल्लो गाउँ ढाँडे भन्ने गाउँ छ, त्यहाँ एउटा घटना घट्यो, दुःखलाग्दो घटना घट्यो। एउटा राई त्यहाँनिर 14 नम्बर, त्यहाँ कमानमा घरलाई 14 नम्बरले बोलाइन्छ, मेरो पनि 14 नम्बर हो त्यहाँ। अनि त्यो घरको व्यक्ति त्यो राई सेतो भेष लाउने, कालो हाफप्यान्ट लाउने, घरैभित्र उसले झुन्डेर आत्महत्या गर्यो। म पनि दौडेर गएँ, त्यहाँ जाँदाखेरि देखेँ आफ्नै घरभित्र झुन्डेर मरेको छ। अनि त्यो त ऊ त मर्यो मर्यो, त ऊ मरिसकेपछि त्यो घरमा अनि घर वरिपरि बस्न नसकिने भयो। यति बिघ्न तर्साउन थाले, गाग्रो राति गाग्रो फ्याँक्ने, दाउरा चिर्ने, रुने, कराउने विभिन्न प्रकारको आवाजहरू भइसक्यो। अनि विभिन्न प्रकारको धर्मकर्म गरियो, तर त्यो आत्मालाई कसैले पनि त्यो गाउँबाट घरबाट हटाउन सकेन। धेरै गाह्रो भयो। चिया कमानमा मान्छेहरू घरहरू झुरुम्म भएर बस्छन्, यहाँ बस्ती जस्तो कोही कहाँ कोही कहाँ हुँदैनन् त, हजुरलाई याद होला। तर त्यो घरका मान्छेहरू त रातमा बस्न सकेनन् नै, तर वरिपरिका मान्छे पनि बस्न नसक्ने भए पर पर गइकन बस्न थाले। म बस्ने ठाउँ चिम्नी हो, त्यो ढाँडे हो। अनि यसरी त्यो हुँदाखेरि अब गाह्रो भयो त्यो गाउँमा, एकदमै आवाज गर्न थाल्यो। त्यसपछि त्यो गाउँको मान्छे आइकन मेरो घरमा आइकन, लु तिमी आएर त्यो घरमा बस। कति गाह्रो थियो नि, म पनि एउटा 20 वर्षको ठिटो, तिमी आएर त्यो घरमा बस। अनि मैले सोधेँ, हजुर पनि बस्ने हो? होइन, हामी कोही पनि बस्दैनौँ, तिमी एक्लै बस्नुपर्छ। अनि कहाँ बस्ने हो? त्यही कोठामा जहाँ ऊ झुन्डेर मरेको छ। लु भन्नुहोस्, कसले आँट गर्ने त्यस्तो कुरा? म पनि एउटा जवान केटो, मैले भने ठिक छ, म बसिदिन्छु। अनि त्यसपछि म ढोका लगाएँ। अनि मैले प्रभु येशू ख्रीष्टसँग यसरी प्रार्थना गरेँ, तर्साउँदैछ अरे, मलाई यस्तो खालको निन्द्रा दिनुहोस्, यस्तो खालको निन्द्रा दिनुहोस्, उसले गाग्रो फ्याँक्यो, दाउरा चिर्यो, रुयो, करायो, मैले केही सुन्न नपाऊँ। बहिरा मान्छेलाई त भूतले करायो भने के गर्ने, सुन्दैन त उसले। अब मैले यसो भनेर चाहिँ ढोका लगाएर सुतेँ। यसो भरे त मान्छे त गललल हल्ला गर्दैछ। ए अब चाहिँ आत्मा एकदम जागेछ, तर्साउनु थालेछ, अब के गर्नुपर्ने भनेर यसो हातको घडी हेरेको त बिहानको 7 बजेछ। बेलुका 7 बजे सुतेको 12 बजीसम्म कसरी सुत्यो होला? कतिपल्ट कहिले गाग्रो फ्याँक्यो, कहिले दाउरा चिर्यो, कहिले रुयो, केही थाहा भएन मलाई कस्तो सुतेछु। अनि वरिपरि मान्छे तल डिलमनी चाहिँ आँगनमा मान्छेहरू आएर मेरो ढोकातिर हेरिरहेका रहेछन्। उनीहरूले सोचेछन् यो पक्कै मर्यो, डराएरै मर्यो। अनि ढोका खोलेर हेरेको त उनीहरूले सोच्छन्, भाइ तिमीलाई तर्साएन? अनि मैले भने खोइ म त सुतेको थिएँ, केही पनि थाहा पाइनँ। अचम्मको कुरो चाहिँ के छ भने यो मेरो किताबमा मैले लेखेको छु, त्यो घरको नानीहरूले पनि यो किताब पढ्छन्। अनि त्यस दिनदेखि त्यो घरमा तर्साउनै छोडेछ। मेरो किताबमा यसरी लेखेको छु, सुतेरै भूत खेदियो भनेर मैले लेखेको छु किताबमा, मेरो किताबमा मैले लेखेको छु। त्यो घरको उसको नातिहरूले, नाता नातिनीहरूले त्यो किताब पढ्छ, अपुइ हाम्रो त कोपाको घरमा त यस्तो भएको रहेछ। आज जीवनमा कसलाई डर लाग्दैन? डर सबैलाई लाग्छ, मृत्युसित डर लाग्छ। तपाईँलाई रुपियाँ पैसा छैन भने डर लाग्छ, तपाईँलाई बिमार हुन्छ, तपाईँलाई डर लाग्छ। आज बिहानै 8 बजी पनि मेरो घरमा मान्छेहरू थिए, उनीहरूसित कोहीको न्युरो प्रब्लम, कसैको के प्रब्लम भएका बिमारीहरू थिए। उनीहरू हाम्रो यता टिङ्लेबाट आएका थिए अनि उनीहरू तल भेल्लोर जान चाहेका थिए। अनि मेरो कोठामा बसेर उनीहरूलाई चिया खुवाउँदै मैले डक्टरको एपोइन्टमेन्ट बनाउँदै थिएँ, मैले उनीहरूको होटलको बन्दोबस्त गरिदिँदै थिएँ, उनीहरूको गाडीको बन्दोबस्त गरिदिँदै थिएँ। उनीहरूलाई डर लागेको छ, धेरै खर्च भइसक्यो, अब हामी केही ट्रिटमेन्ट गर्न चाहन्छौँ। किन ट्रिटमेन्ट गर्छौँ हामी? किन डक्टरमा गइकन लाखौँ रुपियाँ खर्च गर्छौँ? एउटै कारण हो, कतै यो बिमारले मलाई मृत्युसम्म त लाँदैन भन्ने हामीलाई डर लाग्छ। तर प्रिय, आज हजुरहरूलाई म त्यही वचन दिन चाहन्छु, नडराओ, डराउनु पर्दैन। म पनि डराएको थिएँ। 1971 सालमा मेरो क्रिस्चियन यात्रा सुरु हुन्छ। मेरो आफा खसेको 1 वर्ष मात्र भएको थियो। अनि आफा खसिसकेपछि मेरो घरमा जोखाना हेर्नेले भन्यो, उनीहरूको विरोध गरेको होइन, म सत्य कुरा जुन जोनाबल जिरहेको छ, म अहिले 73 वर्षको उमेरमा म जिरहेको छु। त यो 73 वर्षको जीवनको यात्रा अनुभवै अनुभव, अनुभवै अनुभवको यात्रा म जिरहेको छु। कहिले पनि आराम पाएको छुइनँ। त 1971 सालमा मेरो आफा खसेको 1 वर्ष बादमा सबैजनाले यसो भन्न थाले, यस घरबाट 8वटा लासहरू निस्कन्छ। हरेकले यही कुरा भन्थे, 8वटा लास। मेरो आमा मुटुको बिमारले ग्रस्त हुनुहुन्थ्यो। मेरा बहिनीहरू, हाम्रो 6जना बहिनीहरू, कसैलाई के बिमार, कसैलाई के बिमार, ठुलो बारी थियो। अनि कोही बेला मेरो बहिनीहरू बारीमा काम गर्दा त्यही नै मरिरहेको हुन्थ्यो। उनीहरू त्यो एउटा एपिलेप्सी छोप्पा रोग भएको थियो। घरमा आएर उनीहरूलाई पूजापाठ गर्नुपर्ने। मेरो भाइ अझै पनि यहाँनिर आगोले डढेको धाक छ, आगो ताप्दै गर्दा कुनै कसले ठेल्दै ठेल्दै कोही पनि थिएन, आगोमा ठेलिदिन्थ्यो। विभिन्न प्रकारको कुरा भइरहेको छ। अनि कालिम्पोङको नामी डक्टरले भन्छ, आमालाई भन्नुभयो, बाँच्दैन, घरमा लैजाऊ, अब आमा बाँच्न सक्दैन। आमाको मुटु हल्लिएको बाहिरबाट छर्लङ्गै देखिन्थ्यो। यति साह्रो छटपटिनुहुन्थ्यो, यति साह्रो दुख्थ्यो उहाँलाई, यति साह्रो दुख्ने आमाको ब्लाउजबाट मुटु हल्लिएको बाहिरबाट देखिन्थ्यो। अनि हामीले अब यो 8जनामा पहिलो चाहिँ मेरो आमा रहेछ, आमा जाने रहेछ। आफा खसेको 1 वर्ष मात्रै भएको छ, भाइ बहिनी मसिनै छ। म त्यति बेला क्लास 8 पढ्दै थिएँ। अब आमा पनि नभएपछि यो घर के हुन्छ होला। एक बेलुकी सबैजना रोइरहेका थियौँ। आमा पीडा सहन नसकिकन चिच्चाइ चिच्चाइ रोइरहनु भएको थियो। अनि उहाँलाई यति साह्रो आया आया, अनि त्यति बेला अन्तिम वो शब्दहरू बाँड्नु हुँदै थियो, म बाँच्दिनँ अब, तिमीले तिम्रो भाइ बहिनीलाई राम्ररी हेर्नु, म बाँच्न सक्दिनँ। यो आमाको पीडा र दर्द, त्यो पीडा सहन नसकी घरको पर कुनामा गएर मैले जीवनमा पहिलोपल्ट घुँडा टेकेँ। अब के हुने हो, आफा खसेको 1 वर्ष मात्रै भएको छ, आमा पनि जाँदैछ, भाइ बहिनी सबै सोतोर बिमारी छ, अब के गर्ने? मैले मेरो जीवनमा पहिलोपल्ट मैले घुँडा टेकेँ। अनि मैले पहिलोपल्ट येशूलाई यसरी प्रार्थना गरेँ, येशू तिमी त मेरो भगवान् होइन, तिमी त मेरो भगवान् होइन नि, हामी त्यति बेला क्रिस्चियन थिएनौँ, तर तिमी सत्य हौ भने मेरो आमालाई तिमीले बचाऊ, मेरो आमालाई बचाऊ, यति मात्र भनेको थिएँ। मेरो भाइ बहिनीहरू दाईहरू यति साह्रो कराउन थाल्यो, रुन थाल्यो। हामी 10जना भाइ बहिनीहरू थियौँ, दाजुभाइ दिदीबहिनीहरू, जो जसले आमा आमा भनेर कराउन थाले। अनि म पनि दौडेर गएँ। आमाले आँखा बन्द गरिसक्नु भएको थियो, मुटु चल्न छोडेको थियो। हामी सबै आमाको छातीमा बसेर बेसरी रोयौँ। रोएको 5 मिनट बादमा आमाले आँखा खोल्नुभयो अनि भन्नुभयो, मलाई के भयो, मलाई मुटु दुख्नु छोड्यो। सत्य घटना म तपाईँलाई भन्दैछु, 1971 सालको अक्टोबर महिना 22 तारिक। अनि त्यति बेला आमालाई हामीले उठायौँ। अनि त्यति बेला हामीले भन्यौँ, आमा मैले यीशु भन्ने भगवान्लाई मैले प्रार्थना गरेको थिएँ। त्यस दिनदेखि हाम्रो क्रिस्चियन इतिहास यात्रा सुरु हुन्छ। आजसम्म म यीशुको प्रचार गर्दै देशभरि म हिँडिरहेको छु। हाम्रो डरदेखि हटाइदिनु भयो। हजुरलाई मैले अघि नै भने, विभिन्न प्रकारको डर लाग्छ हामीलाई। डर लाग्दैन? लाग्दैन? डर लाग्छ। किन डर लाग्दैन? काठमाडौँबाट बुद्ध एयरमा आउँदै थिएँ, प्लेन अलिक ढिलो भएको थियो, त्यसलाई टेक्निकल प्रब्लम भएर हामी हिँड्यौँ। कालिम्पोङका पनि थिए, गान्तोकका मान्छेहरू पनि थिए। हामी त्यो बुद्ध एयर, हामी भद्रपुरमा हामीले ल्यान्ड गर्नुपर्ने।
जसै काठमाडौँ छोड्यो, छोडेर अलिकति मात्रै यता आएको थियो, एनाउन्समेन्ट भयो, यो हाउजसमा टेक्निकल प्रब्लम भइरहेको छ, यो हामी हजुर सबैले आफ्नो आफ्नो भगवान्लाई प्रार्थना गर्ने, किनभने हाउजसमा गाह्रो भइरहेको छ। हाउजस तल झर्छ माथि जान्छ, तल झर्छ माथि जान्छ। सबै चिच्चाइरहेको थिए, कराइरहेको थिए। एउटा कैयानी बोजू त भुइँमा घुँडा टेकेर प्रार्थना गरिरहेको छ आफ्नो भगवान्लाई। म पनि येशूलाई प्रार्थना गर्न थालेँ। यसो खिड्कीबाट हेर्दाखेरि डाँडा छेउछेउ, त्यो गाउँहरू छेउछेउ देख्न थाल्यो। म सोच्दै थिएँ, अब कुन चाहिँ डाँडामा हामी ल झर्छौँ होला, मेरो लास पनि सिक्किम पुग्दैन होला, हामी अब कहाँ चाहिँ मर्ने हो। कति चाहिँ डर थियो। हामी सबैले प्रार्थना गर्न थाल्यौँ, म पनि प्रार्थना गर्न थालेँ। अब गाडी भए पो साइड लगाएर उत्रिनु नि, हाउजस कहाँ के गर्ने? अनि हामी रुँदै प्रार्थना गर्न थाल्यौँ। बल्ल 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 इटहरी देखियो। अनि केही क्षण बादमा चाहिँ हाउजस अब फेरि ठिक भयो, नियन्त्रणमा आयो। अनि हामी ल्यान्ड गऱ्यौँ। कति डर लाग्दो रहेछ मृत्युसँग, कति डर लाग्दो रहेछ एक्सिडेन्टसँग, कति डर लाग्दो रहेछ अचानक के भयो भने कति डर लाग्दो रहेछ। आज हजुरको जीवनमा पनि यस्ता कोही पीडाहरू छ, कुनै डर छ भने म हजुरसित यो क्रिसमसको सन्देश बाँड्न आएको हो। म लामो बोल्दिनँ। येशू ख्रिस्टसँग यो सन्देश छ, येशू ख्रिस्टसँग यो जीवनको कुरा छ। तपाईँको जीवनमा कुनै कुरा छ भनेदेखि आज येशूसित उहाँको एउटा सल्युसन, समाधान छ। 2014, 2010 सालको कुरा हो। हजुरले पनि सुन्नुभयो होला, रम्फू माथिल्लो बजारमा ठुलो आगो लाग्यो, तपाईँहरूले सुन्नुभएको होला। त्यो आगोको चपेटमा मेरो 25 वर्ष भएको स्कुल 2 घन्टामा जलेर खरानी भएको थियो। हामीले 25 वर्षको जुब्ली मनाएका थियौँ, रजत जयन्ती मनाएका थियौँ। 25 वर्षमा स्कुलका सबै कुराहरू हामीले चेन्ज गरेका थियौँ। हरेक फर्निचर नयाँ बनाएका थियौँ, हरेक क्लासरुमको पङ्खाहरू पनि नयाँ लगाएका थियौँ। अनि हामी त्यति बेला इन्टरनेटको सिस्टम थिएन। विभिन्न जग्गाको सिक्किमका कालिम्पोङको आइकन मेरो स्कुलमा आइकन बिएड एक्जाम दिनु निम्ति उनीहरू स्टडी गर्थे। प्रशस्तै प्रशस्त किताबहरू मैले बटुलेको थिएँ। जहाँ पनि गएँ संसारमा स्कुलका विषयमा किताब बटुलेका थिएँ मैले। अनि यति बेला सामानहरू बटुलेका थियौँ। 3 तला थियो स्कुल, मुनिपट्टि साइन्स ल्याबदेखि लिएर हरेक सामान थियो हामीसित। अनि त्यो दिवालीको राति 2 घन्टामा खरानी भयो। हेर्दा हेर्दै केही पनि रहेन। लिटल बेल स्कुल जो रम्फूमा 1984 सालमा पहिलो स्कुल खोलेको थियो हामीले, केही पनि रहेन। स्कुलमा न त हाम्रो इन्सुरेन्स थियो, न त पैसा थियो, केही पनि थिएन। हामीले त्यत्रो 400 जना स्टुडेन्टहरूलाई सिआरपीको क्याम्पमा भुइँमा कार्पेट ओछ्याएर पढाउनु पर्यो। कति दुःख लाग्दो थियो। धेरै मान्छेले भने अब यो जोना सर सक्यो, लिटल बेल स्कुल सक्यो, अब उठ्नु सक्दैन। हामी सधैँ त्यो डढेलो लागेको कालो हेर्दै हामी रुन्थ्यौँ। अब हामीसित केही पनि थिएन, केही पनि थिएन। स्कुल बनाउने केही ल्याकत पनि थिएन। कति डराएको थियौँ। त्यो डर हुँदा हुँदै लोनमा किनेको गाडी थियो स्कर्पियो, हाम्रो ड्राइभरले एउटा रुखको फेदमा राखेछ। अनि 10 मिनटको ठुलो हुरी चल्यो। अनि ठुलो रुख चाहिँ त्यो स्कर्पियोमाथि लडेर स्कर्पियो रोटी बनाइदियो, झ्याप्पै बनाइदियो, कचाककुचुक बनाइदियो। अब स्कुल पनि छैन, अब के गर्ने? एउटा डरमा जीवन बिताइरहेको थियौँ। अचानक मेरो श्रीमती बिमार हुनुभयो। सिलगढीको नर्सिङ होमको ढोका ढकढकाउनु पुग्यौँ। अनि मेरो श्रीमतीको शरीरमा खुन 4 मात्रै थियो, हेमोग्लोबिन भन्छ त्यो, खालि 4। श्रीमती लेडिजहरूलाई नभएको पनि तपाईँहरूको 10देखि लिएर 14 हुनैपर्छ खुन, पुरुषहरूको 16 हुनुपर्छ, तर मेरो श्रीमतीको 4 मात्र थियो। विभिन्न मान्छेहरू आइकन ओ पोजिटिभ खुन दिन थाले, तर मेरो श्रीमतीको खुन अलिकति पनि बढेन, अलिकति पनि बढेन। त्यसो हुँदा के भयो भनेदेखि मुटुमा रगतको क्लट भयो, रगत जामियो। कलकत्ताबाट हार्ट स्पेसलिस्टहरू आए, उनीहरूले केही गर्न सकेनन्। त्यसपछि लङ्समा पानी भरियो, केही गर्न सकेनन्। गोरी हो मेरो श्रीमती, पहेँलो न पहेँलो भएको छ, केही उपचार लागेको छैन। त्यसपछि दुइटै किडनी फेल भयो, दुईटा किडनीले काम गर्न छोड्यो। शरीरमा जब हामीको 75% हामीको पानी हुनुपर्छ, जब पानी हुँदैन, तपाईँको डायरिया हुँदाखेरि भइसकेपछि तपाईँको क्रिएटिनिन बढेर जान्छ। दिदीबहिनीहरूको जीवनमा जब तपाईँको खुनको लेभल जब 8, 6 हुँदै जान्छ, डर हुन्छ, तपाईँको किडनी बिग्रिनु सक्छ, त्यो पनि एउटा खतरा हुनसक्छ। तर मेरो श्रीमती अब लङ्स पनि छैन, मुटु पनि खुन जमेको छ, दुइटै किडनी फेल भएको छ, खुन पनि छैन। नामी डक्टर, सिलगढीको डक्टरले मलाई क्याबिनमा बोलाएर भन्छ, 7 दिनभन्दा बेसी बाँच्दैन तपाईँको श्रीमती, 7 दिनभन्दा बेसी बाँच्दैन, डायलिसिस हुन सक्दैन किनभने खुनै छैन, खुन दिनु पनि सक्दैन, अब 7 दिनभन्दा बेसी बाँच्दैन, घरमा लैजाऊ। म बाहिर निस्केँ, त्यो हस्पिटलको गेटको सिँढीमा थचक्क बसेँ। त्यति बेला मैले एउटा गीत लेखेको थिएँ, सारी देऊ न क्षितिज अलिकति टाढा मेरो घाम डुब्न लाग्यो, सारी देऊ न क्षितिज अलिकति टाढा मेरो घाम डुब्न लाग्यो भनेर त्यही नै मैले कोरेको थिएँ। म लेख्ने गर्छु। घरमा आएर 7 दिन गर्न थाल्यौँ। सबैको सल्लाहमा एक एक घन्टामा इन्जेक्सन लाउँदै, एक एक घन्टामा इन्जेक्सन लाउँदै भेलोर सिएमसीको ढोका ढक्राउनु पुग्यौँ। त्यहाँ देखाइकन डक्टरले के भन्छ, हुनुहोस् गाह्रो छ, हामी बचाउन सक्दैनौँ, आशै छैन। कति डर थियो, कति डर थियो। त्यति बेला डेड बडी चेन्नईबाट ल्याउनु धेरै महँगो लाग्थ्यो, अहिले त हामी 8,000मा ल्याउँछौँ, म त्यो काम पनि गर्छु। तर त्यति बेला धेरै महँगो पर्थ्यो। अनि मैले त्यो सोच्थेँ, अब डेड बडी भेलोरबाट सिक्किम कसरी पुर्याउने, या त भेलोरमै यतै नै दफन गर्नुपर्ने हो, त्यो मात्रै सोचिबस्थेँ। न खानु छ न सुत्नु छ, ऊ हस्पिटलमा छ, पहेँलो मरेतुल्य भएर बसिरहेको छ। कति डर थियो, कति डर, ठुलो डर थियो। अब के गर्ने, यता स्कुल छैन, गाडी पनि छैन, 25,000 मन्थली तिर्नुपर्छ महेन्द्र फाइनेन्सलाई, अब के गर्ने, कति ठुलो डर थियो। एकछिन बाहिर गएर छट्टै म मेरो श्रीमतीको क्याबिनमा आएँ। आउँदा त श्रीमती त रातो न रातो भइरहेको छ, रातो, प्रशस्तै खुन आएको छ अनुहारमा, पलङमा बसिरहनु भएको छ। अनि त्यति बेला उहाँले के भन्नुभयो, पापा म मर्दिनँ, अब म मर्दिनँ, मैले मेरो मृत्यु त नि मेरो शिरबाट बगेर गएर औँलाको टुप्पाबाट हस्पिटलको त्यो रुमबाट सट्टै गएको मैले देखेँ। एउटै कुरा थियो, मैले एउटा यहाँ दोस्रो कोरिन्थी 12:9 पद यसरी लेखेको छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। अनि त्यो चाहिँ एउटा पन्ना ल्याएर, त्यो कार्ड ल्याएर टेबलमा राखिदिएको थिएँ। अनि श्रीमतीले त्यो मरणशैयामा पुगेर स्वर पनि घाँसिसकेको स्वरले यसरी यीशुलाई भनेछ, प्रभु अब मेरो केही पनि प्रशस्त छैन, न त स्वास्थ्य प्रशस्त छ, न त पैसा प्रशस्त छ, न त ट्रिटमेन्ट प्रशस्त छ, केही पनि पर्याप्त छैन। पर्याप्त छ भने केवल तपाईँको अनुग्रह, तपाईँको अनुग्रह छ भने म बाँच्छु, तपाईँको अनुग्रह छैन म बाँच्दिनँ। तपाईँले बचाउनु भयो भने म बाँचेर तपाईँको निम्ति म साक्षी बन्छु। आज 16 वर्ष भयो मेरो श्रीमतीको डायलिसिस भएको। हप्तामा 3 पल्ट डायलिसिस हुन्छ। उसँग डायलिसिस गर्ने, उसँग किडनी चेन्ज गर्ने कोही पनि जिउँदा छैनन्, तर श्रीमती जस्ताको तस्तै छन्, जस्ताको तस्तै छन्, कुनै समस्या छैन, केवल डायलिसिस हुन्छ। सिलगढीका अति प्रसिद्ध किडनी स्पेसलिस्ट दुईजना हुनुहुन्छ। अनि जहिले पनि उहाँले म भेट्दा के भन्नुहुन्छ भने, तपाईँको श्रीमती हाम्रो निम्ति ठुलो उत्साहको कारण छ। धेरै किडनी फेल भएर मान्छेहरू आउँछन्, अनि मैले तपाईँको श्रीमतीको कुरा गर्छु, हामी फल्ना यत्रो 16 वर्षमा हट्टाकट्टा भएर बाँचिरहेको छ। ईश्वरमा आशा छ, परमेश्वरमा हामी डराएका थियौँ, कति डराएका थियौँ, तर आज त्यो डर केवल येशू ख्रीष्टले पुरा गरिदिनु भयो, त्यो हटाइदिनु भयो। अनि यहाँनिर गोठालालाई भन्छ, नडराऊ, किनभने तिमीहरूको निम्ति एउटा मुक्तिदाता येशूको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। जाऊ उनीहरूलाई भेट। ती गोठालाहरू गए अनि येशू ख्रीष्टलाई मरियम र जोसेफको काखमा उनीहरूले भेटे, दण्डवत गरे। मेरो प्रिय, आज हामीको जीवनमा धेरै डर होला। डर लाग्दैन र? किन डर लाग्दैन? पोहोर साल मात्र म चम्पासरीमा स्कुटरमा म जाँदै थिएँ सिलगढीमा। नेपालको एउटा बहिनीलाई कहिले पनि देखेको थिइनँ, मैले भेलोर पठाएको थिएँ। उहाँले मलाई फोन गर्नुभयो, दाजु आज 7 बजे रिपोर्ट आउँछ, हाम्रो ब्लड क्यान्सर भन्दैछ।
बोन म्यारो चेन्ज गर्नु हो भने कसैले दियो भने 18 लाख लाग्छ अरे, हामीले किन्नु पऱ्यो भने 35 लाख रुपियाँ लाग्छ अरे। मेरो आमा पनि बिर्तामोडको हस्पिटलमा आइसियुमा छ। मलाई बोन म्यारो भयो भने म के गर्नु भन्दै धुरु धुरु रुन थालेँ। म स्कुटरमा छु, कति डर, पैसा छैन, बोन म्यारो मासी चेन्ज गर्नु कति गाह्रो छ, लाखौँ रुपियाँ लाग्छ, त्यो पनि त्यति बाँच्छ बाँच्दैन थाहा छैन, कति डराएकी थिएँ। त्यति बेला मैले स्कुटर रोकेर मैले त्यति उसलाई भने, बहिनी तपाईँलाई ब्लड क्यान्सर छैन, तपाईँलाई खालि अलिकति ब्लड इन्फेक्सन मात्रै छ, एकदम अलिकति तपाईँलाई इन्फेक्सन मात्रै छ, तपाईँलाई ब्लड क्यान्सर छैन। मैले रिपोर्ट हेरेको छुइनँ, केही पनि हेरेको छुइनँ, तर उसलाई त्यसरी मैले बोलिदिएको थिएँ। अनि उसले त्यस्तै होस्, 7 बजी म हजुरलाई म कल गर्छु। म घरमा गएँ, घुँडा टेकेँ, अनि प्रभु येशूलाई मैले भने, मैले किन यस्तो कुरा भने, अनि 7 बजी चाहिँ उसको चाहिँ ब्लड क्यान्सर भयो भने म कसरी मैले जवाब दिने हो, म के गर्ने? तर त्यति बेला मलाई पनि डर लाग्यो। त्यसपछि त्यो डर येशू ख्रिस्टमा मैले राखेँ, येशू मैले यो कुरा बोलेको छु अनि यस्तै होस्। 7 बज्यो, बहिनीको फोन आउँदैन, उहाँ इलामको कन्यामको बहिनी हो, फोन आउँदैन। मलाई झुकझुक म फोन पर्खेर बसिरहेको छु। 7:30 मलाई फोन गर्नुभयो। आउने बित्तिकै उहाँले रुनुभयो, ग्वा ग्वा तिस उसको हस्बेन्ड एन्ड उहाँको वाइफ श्रीमान र श्रीमती दुवैजना रुन थाले। यति जोडले रुइरहेको छ, मलाई झन् डर लाग्यो, मलाई त्यति साह्रो डर लाग्यो, ला पक्कै पनि बायोप्सी गरेको थियो, ब्लड क्यान्सर भयो होला, अब के गर्ने? त्यति बेला उसले मलाई के भन्यो त्यो बहिनीले, दाजु तपाईँ त भगवान् रहेछ नि, तपाईँ त भगवान्। के भन्नुभएको भगवान् होइन, के भयो मलाई भन्नु न। तपाईँले जे भन्नुभएको थियो त्यही रहेछ, माइल्ड इन्फेक्सन भनेको भोलि हामीले बागडुर्गाको टिकट काटिसकेका छौँ, भोलि नै हामी सिलगढी आइपुग्छौँ। वाह, मेरो जीवनको त्यो डर कस्तो हट्यो, येशूको नाममा त्यो कुरा मैले बोलेको थिएँ। आज प्रिय हजुरलाई म यो भन्दै, यही सन्देश भन्दै म यो राख्न चाहन्छु, संसार हल्लिरहेको छ, डरै डरमा छ, विभिन्न प्रकारको न्युजहरू सुनिरहनु भएको छ, अर्थक्वेक जोन अरे त घरि के हुने रे, घरि के हुने रे, के यो संसार विभिन्न प्रकारको लडाइँ, अशान्ति, दुःख छ। हजुरलाई कुनै प्रकारको बिमार आउँदैछ भनेदेखि सायद तपाईँलाई पनि डर लाग्दो हो, तपाईँलाई पनि कुनै प्रकारको डर हुन्छ होला। आज मेरो श्रीमती 16 सालसम्म डायलिसिस गर्दै जस्ताको तस्तै परमेश्वरले राख्नुभएको कारणले एउटै म काम गर्छु। त्यो काम के गर्छु भनेदेखि तपाईँ नेपालीमा भन्छ, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन, तर म भन्छु अचानकको पिर अर्को अचानकलाई पक्का पनि थाहा हुन्छ। म पनि एउटा अचान हो। मेरो घरमा डायलिसिस गर्ने एउटा बिमारी छ, अनि मैले मेरो श्रीमतीलाई यही भने, म जिउँदो भइन्जेल हरेक दिन यी बिमारीको म सेवा गर्छु, प्रत्येक बिमारीको सेवा गर्छु म। अनि आज दिनमा नभएको पनि दुईजना, एकजना दुईजना हाम्रो जिटी सर अहिले जानुभयो, उहाँलाई राम्ररी याद छ। अनि कसरी म बिमारीको लागि सेवा गर्छु। हाम्रो इन्डियाको प्रसिद्ध हस्पिटलमा डाक्टरसँग मेरो सम्बन्ध छ। यी बिमारीलाई हैदराबाद लानु, कोचिन लानु, चेन्नई लानु, सिएमसी भेलोर लानु, बेङ्गलोर लानु, कलकत्ता लानु, सिलगढी लानु, यी कामहरू म गर्छु। अनि यी बिमारीलाई बचाउने कोसिस मैले गरिरहेको छु। म डक्टर होइन, तर यी बिमारीको बिचमा सेवा गर्दाखेरि परमेश्वरले आशिष दिनुभएको छ। मलाई फोन आउँछ, कसैले किडनी फेल हुँदैछ, मलाई मेरो आफ्नो घरको पीडा सम्झिन्छु अनि उसलाई म सहायता गर्छु। प्रिय, आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको जीवनमा पनि कुनै प्रकारको समस्या आउँदैछ, फिक्री आउँदैछ, कुनै प्रकारको समस्या आउँदैछ भनेदेखि एउटै मात्र आशा छ बाइबलमा, नडराऊ, किनभने जीवन येशू ख्रिस्टसँग छ। जुन प्रभु येशू ख्रिस्टले मलाई बचाउनु भयो, मेरो प्रार्थनाको उत्तर दिनुभयो 1971 सालदेखि अहिलेसम्म, अनि आज त्यही येशू ख्रिस्ट तपाईँको हुनुहुन्छ। येशू ख्रिस्ट कहिले पनि संसारमा धर्म सुरु गर्नु भएन, कहिले पनि धर्म होइन, तर उहाँले त धार्मिकता ल्याउनु भयो, परमेश्वरसितको गहिरो सम्बन्ध ल्याउनु भयो, अनि उहाँ क्रुसमा जानुभयो, तपाईँ र मेरो निम्ति आफ्नो रगत बगाउनु भयो। उहाँ मरेको मरेको हुनु भएन, उहाँ तेस्रो दिन बौरी उठ्नुभयो अनि स्वर्ग जानुभयो। यो बाइबलमा लेखेको छ, म उहाँ फेरि आउने बेलामा संसारमा कुन कुन प्रकारको चिन्ह हुनेछ, यी सबै लेखेका कुराहरू आज सबै कुरा पुरा भइरहेको छ। अनि आज त्यही परमेश्वरले जुन काम मेरो जीवनमा गर्नुभयो त्यो काम लिएर म अघि बढिरहेको छु।
परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। तपाईँको यो यसपालिको क्रिसमस आशिषित होस् अनि आउँदो साल तपाईँको निम्ति पनि एउटा सफलताको साल हुन सकोस्। हरेक मेरा भाइ बहिनीहरू, आमा बाउहरू, तपाईँको जीवनको महत्त्व आज परमेश्वरले बुझ्नुहुन्छ। यो बाइबलमा लेखेको छ। लास्ट कुरा बताउँछु, यूहन्ना 3:16मा ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो किन उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो। कसैको पुत्रलाई होइन, कसैको पशुलाई होइन, कसैको छोरा होइन, तर आफ्नै पुत्रलाई संसारको निम्ति उहाँले दिनुभयो। आज तपाईँको जीवनमा पनि तपाईँको जीवनलाई चङ्गाइ गर्नुको निम्ति, तपाईँको जीवनलाई बचाउनुको निम्ति परमेश्वरले, प्रभुले तपाईँलाई आफ्नो जीवन दिनुभएको छ। हजुरलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् अनि तपाईँको आउँदो वर्षहरू, दिनहरू तपाईँको निम्ति सुख, एउटा समृद्धि, आशिष रहोस् भन्दै यो मेरो वचनलाई यहीँ राख्छु। धन्यवाद।